नेपाल कपडा तथा सिलाई व्यवसायी संघका दाङ जिल्ला सचिव फत्ते परियारसँग आजको यो सिलाई कटाई व्यवसायको विषयमा सान्दर्भिक बहस भइरहेको छ। उहाँलाई पहिलो प्रश्न राखेको छु, नेपाल कपडा तथा सिलाई व्यवसाय सङ्घको पृष्ठभूमि बताइदिनुहोस् न।
नेपाल कपडा तथा सिलाई व्यवसायी संघ भन्नाले परम्परागत रूपमा चल्दै आएको सिलाई पेसालाई एकीकृत गर्ने एउटा छाता सङ्गठन हो, जसले नेपालको कुना सहर बजारदेखि कुना कन्द्रासम्म फैलिएर बसेका साना लगानीका अथवा पेसागत रूपमा काम गरिरहेका र ठुला व्यावसायिक रूपमा बसिरहेका सबैलाई एकीकृत गर्ने काम गर्छ, जसको हक अधिकारको लागि लड्ने काम गर्छ, राज्यसँग लड्ने काम र यसलाई व्यवस्थित गर्ने कसरी गर्ने र एउटा पेसाकर्मीलाई व्यवसाय स्वरोजगार कसरी बनाउने, स्वरोजगारलाई चाहिँ व्यवसाय कसरी गर्ने र विश्व समुदायमा चाहिँ नेपाली सिलाई पेसालाई चाहिँ कसरी व्यवसायीकरण गर्न सकिन्छ, विश्व बजारमा चाहिँ कसरी जान सकिन्छ भन्ने उद्देश्यका साथमा स्थापना भएको एउटा व्यावसायिक संस्था हो, जसले विशुद्ध रूपमा नेपालमा रहेका छरिएर रहेका सिलाई व्यवसायीहरूलाई चाहिँ एकत्रित गर्ने काम गर्दछ।
सिलाई पेसाको लामो इतिहास छ जसको तपाईँले प्रतिनिधित्व गर्नुभएको छ। तपाईँ पनि यो व्यवसाय गर्नुहुन्छ अथवा कुनै कालखण्डमा यो पेसा जातीय आधारमा विभाजन गरिएको थियो भने अहिले सबैले त्यही सबैलाई अहिले पेसा व्यवसाय सम्हालेका छन्। अनि अहिले यो जातीय हिजोको दिनमा यस जातीयका आधारमा पेसालाई बाँडिएको थियो भने पहिले र अहिले के पाउनुहुन्छ तपाईँ यो जिल्ला कार्य समितिको सचिव भइसकेपछि र यस नेतृत्व गर्दै गर्दाखेरि?
समग्र विश्वमा र नेपालमा हेर्दा कुनै कालखण्डमा निश्चित जातले चाहिँ यो काम गर्ने अथवा सिलाई पेसा अवलम्बन गर्ने, सिलाई पेसालाई नै जीविकोपार्जनको मुख्य स्रोत बनाउने चलन विश्वमा पनि थियो जस्तो लाग्छ। त्यही अनुरूप चाहिँ नेपालमा पनि थियो। नेपालमा धेरै लामो समयसम्म चाहिँ एउटा निश्चित जातले मात्रै गर्नुपर्छ, सिलाई मात्रै नभएर आरनको काम भयो, फलाम जन्ने जुन श्रमका कामहरू छन्, त्यो श्रमको कामलाई चाहिँ निश्चित जातको आधारमा चाहिँ विभाजन गरिएको इतिहास नेपालको इतिहास पढ्दा देख्न सकिन्छ। तर समय बदलिँदै जाँदा, समय बित्दै जाँदा, आजसम्मको समय आइसक्दा आजको दिनमा सबै यी श्रमका कामहरू अथवा तपाईँको जीविकोपार्जनका कुराहरू जीविकोपार्जनसम्म सीमित नभएर अहिले व्यवसायीकरण नाफामूलक व्यवसायका रूपमा आइरहेका छन्। यो अवस्थामा चाहिँ एउटा निश्चित जातले गर्नुपर्छ भन्ने चाहिँ छैन। त्यसो कारणले हिजो र आजको रूपमा तुलनात्मक रूपमा हेर्दा हिजो एउटा निश्चित समुदायले गर्थ्यो, अपहेलित पेसाको रूपमा हेरिन्थ्यो। यो पेसा गरेकै कारणले चाहिँ केही अपहेलित थिए, जसको हजुरले पनि भनिसक्नुभयो। यो पेसा गरिरहँदा अथवा एउटा निश्चित जातले गर्थ्यो, जुन जातलाई चाहिँ दमाई भनेर चाहिँ सम्बोधन गरिन्छ आजको दिनमा पनि। र हिजोको दिनमा चाहिँ एउटा दमाई जातिले मात्रै गर्ने पेसा आज समग्र जातिले गरिरहेको देखिन्छ। आजको दिनमा एउटा नाफा के भन्छ, नाफा उत्पादन गर्ने भनौँ अथवा नाफा दिने पेसाको रूपमा अधिकतम नाफा दिने व्यवसायको रूपमा चाहिँ सिलाई पेसालाई लिइन्छ अथवा कपडा सिलाई र कपडा पेसालाई लिइन्छ, होइन। र हिजोको दिनमा एउटा निश्चित थियो, त्यतिखेर चाहिँ सिलाई मात्रै थियो। फरक के छ भन्दा हिजो चाहिँ सिलाई मात्रै थियो, पेसाको रूपमा हेरिन्थ्यो भने आज सिलाई र कपडा जोडेर अभिन्न रूपमा जोडिन्छ। हिजोको दिनमा पनि त्यो चाहिँ थियो, सिलाई र कपडा सिलाएर मात्रै लाउने गरिन्थ्यो, आज पनि सिलाएर नै लाइन्छ। तर आज सिलाई गर्ने मान्छेले नै कपडा राखेर कपडा बेच्ने गर्छ भने हिजोको दिनमा कपडा बेच्ने छुट्टै हुन्थ्यो र सिलाउने छुट्टै हुन्थ्यो। त्यही भएर त्यहाँ लगानीको रूपमा चाहिँ एउटा श्रम मात्र थियो। आजको दिनमा निश्चित पुँजी जम्मा गरेर कच्चा कपडा ल्याएर सिलाएर बेच्ने गरिन्छ। आज व्यावसायिक रूपमा चाहिँ फरक छ। विश्व समुदाय ठाउँमा पनि, विश्व बजारमा पनि आजको दिनमा सिलाइ चाहिँ एकदम सम्मानित पेसाको रूपमा गइसकेको अवस्था। व्यवसायीकरण तपाईँको कस्तो भन्दा विश्वमा पनि सबैभन्दा मान्छेले धेरै खर्च गर्ने अथवा राम्रो व्यावसायिक रूपमा चाहिँ फेसनलाई लिइन्छ। फेसन भन्नु नै कपडासँग जोडिएको विषय भयो। र हिजोको दिनमा कस्तो हो भन्नु चाहिँ आवश्यकताको मात्रै थियो, कपडा भनेको आवश्यकता थियो। जस्तै अघि तपाईँले भन्नुभयो मानिसका तिनवटा आवश्यकता, के अरे घाँस बाँस कपास मध्येको कपास चाहिँ आवश्यकता थियो भने आज आवश्यकता मात्र नभएर इज्जत र प्रतिष्ठाको कुरा चाहिँ कपडा हो। आज हामीले सामान्य रूपमा एउटा कपडा लगाएको मान्छे, त्यो कपडाबाटै हामीले मान्छेलाई चाहिँ इभ्यालुएसन गर्न थाल्छौँ, यो मान्छे कस्तो क्याटेगोरीको हो, यो मान्छे कस्तो भन्ने कुरा चाहिँ हामीले लागेको कपडा मात्रै इभ्यालुएसन गर्छौँ। त्यसकारण आजको दिनमा मान्छेको कपडा भनेको प्रतिष्ठा भइसकेको समयमा यो विशुद्ध एउटा जातको घेरामा मात्रै रहेन, अहिले यो जातभन्दा बाहिर गइसकेको छ। त्यसकारण यो व्यावसायिक पेसा हो। तर यति भनिरहँदा हिजोको इतिहासलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। त्यो भएर राज्यले हेर्ने दृष्टिकोण र हामी स्वयंले हेर्ने दृष्टिकोण आजको दिनमा हेर्नुहुन्छ भने सिलाइ पेसा समग्र समाजले गर्ने एउटा राम्रो पक्ष हो, एउटा सुन्दर पक्ष हो भने हिजोको दिनमा जसले सङ्घर्ष गरेको थियो, दुःख गरेको थियो, त्यो चाहिँ यो पेसादेखि चाहिँ फेरि पलायन हुँदै गइरहेको छ। त्यो चाहिँ फेरि दुःखको कुरा हो। राज्यले त्यसलाई सम्वर्धन गर्न सकेन अथवा हामी स्वयं पनि त्यसलाई प्रोत्साहित गर्न सकेनौँ, त्यो खोजीको विषय होला। हामीले त्यसको छुट्टै बहसको पाटो छ। त्यो भएर हामीले राज्यसँग कसरी अब कुरा गर्ने, राज्यलाई चाहिँ हामीले कुन कुरामा राख्ने? हिजोको दिनमा लामो एउटा पुस्ताले चाहिँ यो पेसाकै लागि त लडेको छ नि त होइन, दुःख पाएको छ, कतिले ज्यानसम्म गुमाएको छ यही पेसा गरेको कारणले। तर त्यसको सन्तान, त्यसको पुस्ताहरू चाहिँ आजको दिनमा किन पलायन भइरहेको छ त्यो त हामीले सोच्नुपर्ने छ नि त। मसम्मको, मेरो उमेर समूहको एउटा यही सिलाइ पेसा गरिरहेको पेसाकर्मीको सन्तान मेरै पेसा उमेर समूहको चाहिँ धेरै कम छ। यद्यपि समाजमा अर्को समुदायको मान्छे अथवा हिजोको दिनमा यो पेसा नगरेको मान्छेको त आएको छ नि त, फेरि त्यो एउटा खुसीको पल, खुसीको समय हो भने त्यो सँगै दुःखको कुरा के हो भन्दाखेरि जसले यो जन्म जानेको थियो हिजोदेखि यही पेसामा लागेर उसले सम्पत्ति आर्जन गरेन, यही पेसामा लागेर उसले शिक्षादेखि वञ्चित भयो, त्यो समुदाय अथवा त्यो व्यक्तिको सन्तति चाहिँ आज यो पेसादेखि टाढा भएको छ। त्यो दुःखको पाटो हो। यो दुइटैलाई चाहिँ हामीले कसरी मिलाउने, राज्यले हामीलाई चाहिँ कसरी हेर्ने र हामी पेसाकर्मीले चाहिँ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ बहसको विषय छ।
अहिले आधुनिकीकरणको कुराकानी पनि भयो र त्यसपछि एउटा यो सिलाइलाई हिजोको दिनमा परम्परागत रूपले चल्दै आएको थियो, अहिले आधुनिक रूपमा ल्याउनका लागि एउटा यो सिलाइ सङ्घले चाहिँ नेतृत्व गरिरहेको छ। अनि एउटा अर्को त तपाईँले योभन्दा अगाडि पृष्ठभूमिमा भन्नुभयो, एउटा पेसा खोसिनु एउटा दुःखको कुरा, एउटा घतलाग्दो कुरा हो र एउटा पेसा खोसिएपछि त जो मान्छेले व्यवसाय, जो मान्छेले यो सिलाइ पेसा गरेको थियो उसलाई त अहिले त गाह्रो त भएन। यस विषयमा के भन्नुहुन्छ र?
हजुरले भनेको शब्द पेसा खोसिनु भन्ने कुरा चाहिँ म त्यति यसमा चाहिँ सहमत छैन। कसैले कसैको पेसा खोस्न मिल्दैन होइन। हाम्रो संविधानले नै के स्पष्ट गर्छ भने यो सायद मौलिक हकसँग सम्बन्धित होला। कुन मान्छेले के गर्ने भन्ने कुरा स्वतन्त्र छ। म सिलाइ नै गर्नुपर्छ भन्ने छैन, अन्य कसैले सिलाइ नै गर्नुपर्छ भन्ने छैन। आफ्नो व्यक्तिगत इच्छाको कारणले चाहिँ जसले जे पनि गर्न सक्छ। यति भनिरहँदा सिलाइ पेसा खोसिएको होइन, नव आगन्तुकलाई हामीले स्वागत गर्नुपर्छ। यसको मतलब यो होइन कि हामी भएकालाई चाहिँ उपेक्षा गरेर अरूलाई स्वागत गर्नुपर्छ भन्न मैले खोजिरहेको छैन। मैले अघि पनि के भनियो भन्दा हिजोको दिनमा लामो समयसम्म सङ्घर्ष गरेको, यही पेसामै लागेर आफ्नो जीवन अर्पण गरेका छन्, आफ्नो सन्तति, हामी एउटा एउटा निश्चित समुदाय छ, त्यो समुदाय चाहिँ यही पेसामा लागेर नै तपाईँ के छ भन्दाखेरि उसको आर्थिक अवस्थादेखि सामाजिक हक सबैदेखि वञ्चित भएको अवस्था छ नि। हो त्यसलाई चाहिँ हामी अहिले नयाँ यो पेसामा आइसकेपछि हामीले कसरी त्यसलाई सम्बोधन गर्ने? हामी व्यक्तिगत रूपमा हुन्छ, व्यावसायिक रूपमा हुन्छ, सामाजिक रूपमा हुन्छ, राज्यले गर्ने चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ विशेष अहिलेको बहसको कुरा हो।
भावीको दिनमा कपडा र सिलाइ फरक पेसा या व्यवसाय छन्। कपडा सिलाइ फरक पेसा हो कि एउटै पेसा हो?
कपडा र सिलाइ यो कस्तो नङ र मासु जस्तै हो। यो सिलाइ के को गर्ने, कपडा के गर्ने भन्ने कुरा हो हैन। कपडा नसिलाएर लाउन सकिन्न, कपडा नभएर सिलाउन सकिँदैन भनेको मतलब फेरि त्यति भनिरहँदा जुत्ता पनि सिलाइन्छ, अरू अरू पनि सिलाइन्छ भन्ने कुरा होला। तर हामीले चाहिँ यहाँ कपडा कुरा हुनाले कपडा त सिलाउन नै सिलाइन्छ नि होइन। त्यो भएर कपडासँग यो अनुनासिक सम्बन्ध भनौँ, एकदम जोडिएको सम्बन्ध छ कपडा र सिलाइ। त्यसकारण नै कपडा सिलाइ तथा कपडा भयो हाम्रो यो कपडा तथा सिलाइ व्यवसायी सङ्घ। किन भन्दा कपडा मात्रै जस्तै नेपाल कपडा व्यवसायी सङ्घ पनि हुन सक्थ्यो नि त होइन, अथवा कपडा सिलाइ नेपाल सिलाइ व्यवसायी सङ्घ पनि हुन सक्थ्यो नि। तर हामीले कपडा तथा सिलाइ किन भन्यो भने कपडा सिलाइन्छ नै, त्यस कारण चाहिँ यो दुईवटा चाहिँ फरक फरक भने एउटै पेसा हो, एउटै व्यवसाय हो।
तपाईँ नेपाल कपडा तथा सिलाई व्यवसाय सङ्घको दाङ जिल्लाको सचिव भएर कार्य सम्पादन गरिरहँदा दाङ जिल्लाका व्यवसाय तथा व्यवसायहरूलाई कसरी हेरिरहनु भएको छ?
हजुर, म कार्यक्षेत्रको आधारमा र स्थानीयको आधारमा चाहिँ दाङ जिल्लाको सचिव भएर अहिले नयाँ कार्यकालको लागि नियुक्त भएको छु र कार्य सम्पादन गरिरहेको छु। अहिले म निर्वाचित भएको भर्खरै हो, सर्वसम्मति अनुसार चाहिँ म सचिव भएको हुँ। म निर्वाचित भएको खासै धेरै समय भएको छैन। यसमा चाहिँ हामीले के गर्दैछौँ अथवा व्यक्तिगत रूपमा मैले के गर्दैछु, हाम्रो संस्थाले के गर्दैछ भन्ने कुरामा के लाग्छ भन्दा हाम्रो दाङ जिल्ला यो काठमाडौँ सहरबाट करिब 400 किलोमिटर टाढा पर्छ। 400 किलोमिटर टाढा गइरहँदा 400 किसिमका समस्याहरू छन्।
काठमाडौँ केन्द्रित हाम्रो नेपालको जुन राज्य व्यवस्था छ, काठमाडौँदेखि जति दूरी छ त्यत्तिकै धेरै समस्याहरू छन्। त्यस्तै समस्याहरूमध्ये दाङमा पनि धेरै समस्याहरू छन्। ती जुन समस्या समग्रले तपाईँको भोग्ने झेल्ने समस्याहरू छुट्टै छन् भने हाम्रो विशुद्ध व्यवसाय साथीहरू अथवा सिलाइ कपडा तथा सिलाइ व्यवसायका साथीहरूले झेल्नुपर्ने समस्याहरू पनि छुट्टै छन्। ती समस्याहरूलाई चाहिँ हामीले सूक्ष्म तरिकाले अध्ययन गरिरहेका छौँ। यसको मतलब यो होइन कि हिजो विगतका साथीहरूले अथवा हाम्रा अग्रज संस्थाका सामान्य हाम्रा अग्रजहरूले त्यो समस्याहरूलाई चाहिँ पहिचान गर्नु भएन भन्ने कुरा होइन। तर म भइरहँदा र मेरो टिम आइरहँदा, मेरा अध्यक्षज्यू हुनुहोला, हाम्रो समग्र साथीहरू आइरहँदा हामीले चाहिँ के गर्ने अथवा अगाडिकाले के गर्नुभयो के गर्नु भएन भन्ने कुराको हाम्रो छुट्टै टिप्पणी होला। तर म व्यक्तिगत रूपमा र हाम्रो साथी हाम्रो टिमले चाहिँ के गर्दैछ भन्दा पहिलो कुरा केही समस्याहरू छन् हामी दाङ जिल्लामा यो सिलाइ व्यवसाय गरिरहँदा त्यो व्यवसायलाई चाहिँ कसरी चाहिँ हामी व्यवस्थित गर्ने, हामी त्यहाँ अहिले के स्थापित गर्न चाहन्छौँ र समग्र नेपालमा हाम्रो संस्थाले चाहिँ के स्थापित, महासङ्घले के स्थापित गर्न चाहन्छ भन्ने कुरामा हामी आज एउटा न्यारो माइन्डेड एउटा हाम्रो साँघुरो सोचबाट चाहिँ हामी उदार सोचमा अझै फराकिलो सोचमा जाने कि भन्ने केमा भन्दा तपाईँको पसल र मेरो पसल सँगै छ भने मेरो प्रतिस्पर्धी तपाईँ होइन, तपाईँको प्रतिस्पर्धी म होइन भन्ने चेतनाको चाहिँ विकास गर्नुपर्ने एकदमै आवश्यकता छ। किन भन्नुहुन्छ भने आजको व्यापारको बजार भनेको, आजको बजार भनेको विश्व बजार हो। विश्व बजार किन हो भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा मैले विदेशमा सामान एक्सपोर्ट गर्न नसकिरहेको होला, तर चाइनाको बजार त हामी हो नि, चाहँदा नचाहँदै पनि चाइनिज कपडाहरू चाहिँ हामी कहाँ उपलब्ध छन्, इन्डियन कपडाहरू उपलब्ध छन्, विश्वका विभिन्न देशहरूको कपडाहरू हामी कहाँ उपलब्ध छन् भने तिनीहरूसँग हाम्रो व्यक्तिको हाम्रो प्रतिस्पर्धा भनेको त ती देशहरूसँग हो अथवा त्यहाँको उत्पादनसँग हाम्रो प्रतिस्पर्धा हो। हामी कपडासँग जोडिएको एउटा उद्योगमा छौँ, हाम्रो उद्योगले उत्पादन गर्ने कपडाको प्रतिस्पर्धा भनेको ती दोस्रो मुलुकहरूसँग चाहिँ हाम्रो प्रतिस्पर्धा हो भन्ने कुरा चाहिँ हाम्रा साथीहरूलाई बुझाउनु आजको नितान्त पहिलो आवश्यकता हो। त्यो सँगै हाम्रा साथीहरूमा के छ भन्दा सिपमा, कपडा सिलाउने सिपमा 101 दक्ष हुनुहुन्छ, सबै दक्ष हुनुहुन्छ, तर व्यापार एउटा व्यापार अथवा व्यवसाय बन्नको लागि दक्षता यो सिपमा मात्रै दक्ष हुनु चाहिँ पर्याप्त हुँदो रहेछ भन्ने कुरा चाहिँ केही अनुभवहरूले, केही अध्ययनहरूले चाहिँ देखाएको छ। एउटा के भन्छ सफल व्यवसायी हुनको लागि धेरै कुराहरू चाहिन्छन्, त्यहाँ सिप मात्र भएर हुँदैन। त्यसमा जस्तै व्यवस्थापकीय भूमिका होला अथवा त्यहाँ फाइनेन्सिङको कुराहरू अथवा त्यो लेखाका कुराहरू हुन्छन्, बजार व्यवस्थापनका कुराहरू हुन्छन्, ती समग्र कुराहरूलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ। एउटा नयाँ आउने आजको नयाँ एउटा व्यवसायीलाई चाहिँ हामीले चाहिँ ती सबै कुराहरूमा एउटा दक्ष व्यवसायी बन्नको लागि के के कुराहरू आवश्यकता पर्छ, त्यो व्यवसाय त्यो कुराहरू चाहिँ हामीले तालिमको रूपमा हुनसक्छ अथवा सल्लाहको रूपमा हुनसक्छ, त्यो चाहिँ हाम्रो संस्थाले चाहिँ प्रदान गर्छ। आजको हामीले सुरु गर्दैछौँ केही पहिलादेखि नै, अहिले जस्तै परम्परागत रूपमा सिकेका साथीहरूलाई हामीले विश्व बजार विश्व समुदायमा चाहिँ कस्तो चलिरहेको छ, फेसनको ट्रेन्ड कस्तो छ, विश्वमा चाहिँ कुन फर्मुला अनुसार चाहिँ अहिले काम भइरहेको छ, त्यो फर्मुलालाई हामीले एक्सपर्ट अथवा उताको विज्ञ मान्छे झिकाएर हुन्छ, बजार व्यवस्थापनका कुरामा चाहिँ विज्ञ मान्छे झिकाएर हुन्छ, हामीले तालिमको व्यवस्था गर्छौँ। अनि अर्को एउटा हामी मोसाफलका अथवा दाङ जिल्लाकै हेर्नुहुन्छ भने दाङ जिल्लाको एउटा दुःख कुरा भन्नुपर्छ। दाङ जिल्लाको समस्या के छ भन्दा म लगायतका हाम्रा साथीहरू चाहिँ हामी त्यहाँ पसल गरेर बसिरहेका छौँ, हामीले राज्यलाई कर तिरेर बसेका छौँ, घरबेटीलाई भाडा तिरेर बसेका छौँ। तर दुःखको कुरा के छ भन्दा हाम्रा अधिकांश त्यहाँका ग्राहकवर्गहरू बिहे अथवा कुनै एउटा अलिक भोल्युममा धेरै सामान किन्नु पऱ्यो भने सीमापारी गएर अथवा हाम्रो छिमेकी मुलुकबाट चाहिँ कपडा किन्ने गरेको देखिन्छ। त्यसले गर्दा हामी जस्ता व्यवसायीलाई चाहिँ घाटा अथवा हामीले त्यो घाटा बिहोर्नु परेको छ। त्यसलाई चाहिँ म व्यक्तिगत रूपमा अथवा हाम्रो संस्थाको तर्फबाट अथवा समग्र राज्यले चाहिँ के वातावरण तयार गर्दा चाहिँ हाम्रा ती ग्राहकहरूलाई चाहिँ दोस्रो मुलुक जानु पर्दैन, छिमेकी मुलुक जानु पर्दैन भन्ने कुरामा चाहिँ हामीले खोजेको विषय छ। त्यसलाई पनि हामीले व्यवस्थापन गर्नु, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ हामी सरसल्लाह गरिरहेका छौँ। हाम्रो केन्द्रदेखि अहिले तपाईँको हाम्रो जिल्लामा जस्तै दाङ मात्रै होइन नि, यो पीडासँग जुधिरहेको दाङ मात्रै होइन, दाङ जस्ता धेरै जिल्लाहरू छन्, बाँके होला, बर्दिया होला, यता हुनुहुन्छ रूपन्देही होला, कपिलवस्तु होला, अझै पूर्व आउनुहुन्छ भने जुन यो हाम्रो तराईका जिल्लाहरू छन्, यो अधिकांश त्यहाँका ग्राहकवर्गहरू चाहिँ सीमापारी गएर छिमेकी मुलुकबाट चाहिँ कपडा किन्ने अनि सिलाउने चाहिँ यता सिलाउने गर्नुहुन्छ। त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने, हामी व्यक्तिगत रूपमा हामीले होला, संस्थाले होला, राज्यलाई नै कस्तो वातावरण गर्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। यस्ता कुराहरूमा हामी व्यक्तिगत रूपमा यो के अरे दाङ जिल्लाको रूपमा त्यसरी गइरहेछौँ भने अब दाङ जिल्लाको लागि सोध्नु भएको थियो, तर समग्र देशको रूपमा जाँदाखेरि हिजोको दिनमा हाम्रा श्रद्धेय अध्यक्ष नाम लिनै पर्छ, उहाँले गरेका योगदानहरू धेरै छन्। हिजोको सम्म उहाँ आउनुभन्दा अगाडि छरिएर रहेको संस्थालाई चाहिँ उहाँले अहिले एकीकृत गरिरहनु भएको छ। उहाँले व्यक्तिगत रूपमा घाम पानी नभनेर रात दिन अहोरात्र खट्नु भएको छ। कहिले पूर्वतिर दौडिनुहुन्छ, कहिले पश्चिमतिर दौडिनुहुन्छ, कहिले कहीँ दौडिनुहुन्छ, सबैलाई एक ठाउँमा ल्याउने उहाँले चाहिँ धेरै ठुलो योगदान दिइराख्नु भएको छ है। उहाँलाई चाहिँ यसको श्रेय दिनै पर्छ हामीले। अब व्यक्तिगत रूपमा कसैलाई चित्त बुझ्ला, कसैलाई चित्त नबुझ्ला, तर रामकृष्ण श्रेष्ठको चाहिँ यो सिलाइ पेसा तथा कपडा सिलाइ व्यवसायलाई एकीकृत गर्न, सङ्गठित गर्न अनि यसलाई चाहिँ राज्यसँग विभिन्न हक अधिकार लिनको लागि चाहिँ उहाँको योगदान चाहिँ विशेष रहेको छ। त्यसकारण पनि म उहाँलाई अहिले यही कार्यक्रमको मार्फतबाट पनि म धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा राज्यले हामीलाई लुटेरा जस्तो सोच्थ्यो, यिनीहरूले चाहिँ अति धेरै खान्छन्, त्यो भएर यिनीहरूलाई नाफाको अथवा मार्जिन धेरै छ, त्यो भएर यिनीहरूलाई चाहिँ भ्याटमा लैजानुपर्छ, अनिवार्य भ्याटमा लैजानुपर्छ भन्ने अलिकति हामीलाई चाहिँ पेल्ने किसिमले गइरहेको थियो। त्यसमा पहाड जसरी उभिएर रामकृष्ण श्रेष्ठज्यू र हामी सब स्वयं पनि हामी पनि पछाडिबाट एउटा रामकृष्ण श्रेष्ठ व्यक्तिले मात्रै त हुने थिएन, त्यो समग्र हामी जस्ता व्यवसायीहरू संस्थाहरू चाहिँ पछाडिबाट उहाँलाई पुस गऱ्यौँ, उहाँ चाहिँ पहाड जसरी अडिनु भयो र हामीले अनिवार्य भ्याटको खारेजी गऱ्यौँ। अब फेरि दोस्रो भन्दा कपडा कस्तो हुन्छ भने हाम्रो दर्ताको कानुनी प्रक्रियामा जानुहुन्छ भने यो कपडा सिलाइलाई चाहिँ उद्योगको रूपमा चाहिँ दर्ता गरिन्छ। हामीले उद्योगको रूपमा दर्ता गर्छौँ, तर हामीले राज्यले दिने सेवा सुविधामा चाहिँ उद्योगको रूपमा चाहिँ हामीले पाउँदैनौँ। त्यसो भए हुनाले हामी अब हाम्रो केन्द्रका हुने हाम्रो के अरे अभिभावकले चाहिँ राज्यसँग अब उद्योगमा चाहिँ हामी कसरी जाने, हाम्रो यो व्यवसाय जस्तै विश्वबाट हाम्रो यहाँ कपडाहरू आयात गरिरहँदा एउटा उद्योगबाट आउने हो नि त, हामीले पनि उत्पादन गर्ने कपडाहरूलाई चाहिँ विश्व बजारमा लग्दा चाहिँ हामी उद्योगमा, अब हामी उद्योग हुँदाखेरि राज्यले हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यो भएर हामी उद्योगमा चाहिँ कसरी जाने, के गर्ने भन्ने कुरा जुन आजकै दिनमा पनि हामी दर्ता गर्दा चाहिँ घरेलुमा दर्ता गर्दा होस्, जेमा दर्ता गर्दा चाहिँ हामी चाहिँ मापदण्ड चाहिँ सबै उद्योगको पुरा गर्नुपर्ने, तर राज्यले दिने सेवा सुविधामा चाहिँ हामीसँग चाहिँ उद्योग बराबर नहुने भयो हुनाले अबको हाम्रो नेक्स्ट राष्ट्रिय स्तरमा गर्दा अन्य कुराहरू जसलाई छन् अब हामी चाहिँ उद्योगको मान्यता लिनेतिर गइरहेछौँ। यसमा चाहिँ हाम्रो केन्द्रको अभिभावकहरूले चाहिँ त्यसमा रोल खेल्नु भएको छ र हामी व्यक्तिगत रूपमा अथवा हाम्रा जिल्लाहरूमा चाहिँ समग्र जिल्लामा चाहिँ हामीले छलफल गरेर एकअर्कामा चाहिँ सहयोग आदान प्रदान, हाम्रा एउटै पेसा भए तापनि फरक फरक ठाउँ चाहिँ फरक फरक समस्याहरू हुन सक्छन्, ती समस्याहरूलाई समाधान गर्नको लागि हामीहरू लागिरहेछौँ भनौँ।
अहिले कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घ दाङ जिल्लाका सचिव फत्तेबहादुर परियारसँग महत्त्वपूर्ण विषयमा कार्यक्रम भयो र यो विषयमा कार्यक्रम गरिदिनु भएकोमा, समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म व्यक्तिगत तर्फबाट र नेपाल कपडा तथा सिलाई व्यवसाय सङ्घ दाङ जिल्ला तथा समग्र महासङ्घको तर्फबाट तपाईँलाई धेरै धन्यवाद दिन्छु। यो संवाद डबली र व्यक्तिगत रूपमा अङ्गराज परियारलाई धेरै धन्यवाद दिँदै यो नेपाली कपडा लगाउँ, हामी नेपाली हौँ, नेपाली पोसाक नेपाली कपडाहरूलाई चाहिँ माया गर्ने गरौँ। कम्तीमा हाम्रो देशमा कपडा उत्पादन हुँदैन नभइरहँदा पनि हामीले बाहिरबाट आयात गरेको कपडालाई पनि नेपालमा सिलाउने बानी बसालौँ, बाहिरबाट किन्ने भन्दा। हामीले एउटा अन्त्यमा के भन्न चाहन्छु भन्दा देश बनाउने अथवा हामीले ठुला ठुला देश बनाउने कुराहरू नाराहरू लगाइरहँदा कम्तीमा नेपालमा जुन उत्पादन, जबसम्म कुनै पनि समाज कुनै पनि देश उत्पादनमुखी हुँदैन तबसम्म त्यसको विकास कहिले पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण हाम्रो देशमा उत्पादन गर्न सक्ने, सिलाउन सक्ने दक्ष जनशक्ति त छ नि, त्यो भएर सकेसम्म हाम्रो यो जनशक्तिलाई प्रयोग गरौँ। कपडा मात्रै होइन, अन्य कुराहरू जुन हाम्रो देशमा उत्पादन हुन्छ त्यो उत्पादनलाई चाहिँ सकेसम्म हामीले प्रयोग गर्ने गरौँ। नेपाली कपडा प्रयोग गरौँ, नेपाली कामदार प्रयोग गरौँ। स्वदेश यदि देशलाई समुन्नत बनाउनु छ भने हामीले चाहिँ आफ्नो माटोलाई माया गर्छौँ भने नेपाली कपडालाई चाहिँ प्रयोग गरौँ, नेपाली कामदारलाई प्रयोग गरौँ, हाम्रो स्वदेशको धनलाई चाहिँ स्वदेशमै प्रयोग गर्छौँ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।